मसीह तथा नमस्कार। यहाँहरू कस्तो हुनुहुन्छ? आशा छ सन्चै हुनुहुन्छ होला। परमेश्वरको उत्साहजनक वचन the blessed लाइफबाट प्रसारण भइरहेको कार्यक्रम सुन्नको लागि प्रतीक्षा गरिरहनुभएका सम्पूर्ण श्रोतावृन्दलाई आजको यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। यो कार्यक्रम यहाँहरूले प्रत्येक हप्ताको बुधबार साँझ 7:15 देखि साँझ 7:30 सम्म गुड न्युज एफएम 105.1 मेगाहर्जबाट सुन्न सक्नुहुनेछ। र यस कार्यक्रमलाई पुनः प्रसारण सुन्न चाहनुहुन्छ भने यहाँहरूले हाम्रो युट्युब च्यानलमा गई the blessed लाइफबाट पनि सुन्न सक्नुहुनेछ। आउनुहोस्, सुरु गर्नेछौँ आजको कार्यक्रम। आजको कार्यक्रमको शीर्षक रहेको छ गोठालोको हेरचाह भाग 2। आजको यस सन्देशमा हामी भजन सङ्ग्रह 23 को 2 पदलाई खण्डन गर्दै निरन्तरता दिनेछौँ। उक्त पदबाट गोठालोले कसरी आफ्नो भेडालाई लेटाउँदछ भनी हेर्नेछौँ। भजन सङ्ग्रह 23 को 2 मा यसरी लेखिएको छ, उहाँले मलाई हरियो खर्कामा लेटाउनुहुन्छ र मलाई शान्त पानीको छेउमा डोर्याउनुहुन्छ। एउटा खुल्ला र हरियो चौरमा भेडा आरामले बसेर घाँस चपाउँदै गरेको दृश्य मसँगै कल्पना गर्नुहोस्। यो दृश्य तब मात्र सम्भव छ जब भेडा सुरक्षित अनुभव गरेर सुत्ने चारवटा आवश्यकताहरू पुरा भएको हुन्छ। ती आवश्यकताहरू यस प्रकार रहेको छन्। पहिलो, हरेक डरबाट मुक्त, र दोस्रो, आफ्नै प्रजातिको दमनबाट मुक्त, तेस्रो, कीटहरूबाट मुक्त, चौथो, भोकबाट मुक्त। आउनुहोस् यी आवश्यकताहरूलाई खण्डन गरौँ। पहिलो, हरेक डरबाट मुक्त। भेडाहरू चाँडै डरपोक र सजिलै डराउने प्रजातिका पशुहरू हुन्। तिनीहरू आत्तिन्छन् र अलिकति पनि डरको सङ्केत भएमा भाग्ने जनावरहरू हुन्। भेडाहरू असुरक्षित जनावरहरू भएका हुनाले तिनीहरूको एउटै मात्र विकल्प भनेको भाग्नु हो। तिनीहरू डरको सामना पनि गर्न सक्दैनन्। केवल असल गोठालोले मात्र तिनीहरूको बेचैनीलाई जानेर हरेक किसिमका डरबाट तिनीहरूलाई मुक्त गर्न सक्छ। भेडाहरू शान्त, सुरक्षित महसुस भएर आनन्द साथ बस्ने भनेको केवल आफ्नो गोठालोसँगै बस्दाखेरि मात्र हो। जब तिनीहरूले आफ्नो गोठालोसँगै देख्छन् तब तिनीहरू ढुक्क हुन्छन् अनि आनन्द साथ सुत्छन्। यूहन्ना 10:14 मा यसरी लेखिएको छ, म असल गोठालो हुँ, म आफ्ना भेडाहरूलाई चिन्दछु अनि मेरा भेडाहरूले मलाई चिन्छन्। हामी पनि भेडाहरू जस्तै हौँ। हाम्रो जीवन पनि डर र खतराले भरिएको छ। ती खतराहरू जङ्गली जनावरहरूबाटको हुन सक्छ। त्यो खतरा पहिरो र बाढीको पनि हुन सक्छ। ती खतराले हाम्रो हृदयमा डर पैदा गर्दछ। हामी मध्ये धेरैले हाम्रो सबैभन्दा ठुलो डर भनेको अन्जान र अचानक घट्ने घटनाहरूबाट आउँदछ। विश्वासीको जीवनमा येशू हाम्रो साथमा हुनुहुन्छ भन्ने ढुक्कपनले जस्तो अरू कुनै कुराले पनि हाम्रो हृदयको अज्ञात आतङ्क, डर र सङ्कटलाई हटाउन सक्छ। यो यस्तो ज्ञान हो जसद्वारा हामी जीवनको जुनसुकै अन्धकारको अवस्थामा पनि ढुक्क भएर हाम्रो गोठालो हामीसँगै हुनुहुन्छ भनेर आराम गर्न सक्छौँ। म आनन्दले आराम गर्न सक्छु किनभने परमेश्वरले मेरो अवस्थाको निगरानी गर्नुहुन्छ। दोस्रो, आफ्नै प्रजातिको दमनबाट मुक्त। हरेक प्रजातिको समूहमा अधिकारद्वारा दमन गर्ने शैली हुन्छ। कुखुराहरूमा पनि यो प्रवृत्ति रहेको हुन्छ जसलाई चुच्चे शैली भनिन्छ। गाईबस्तुमा यसलाई सिङ्गे शैली पनि भनिन्छ र भेडाहरूमा यसलाई ढल्कने शैली भनिन्छ। भेडाहरूको बगालमा ठुला ज्यान र खाइलाग्दो भएको भेडाले सानो र कमजोर भेडालाई हरियो चौरबाट ढकेल्ने गर्दछ, जुन शैलीले सबैले दोहोर्याउने गर्दछ, जसले गर्दा कमजोर, रोगी र घाइते भेडा पछाडि पर्दछ। यस्ता भेडाहरू जहिले पनि पछि पर्ने गर्दछन्। तिनीहरू खडा भएर आफ्नो अधिकारको लागि लड्ने प्रयास गर्दछन्। इजिकियल 34 को पुस्तकमा परमेश्वरले कसरी यस प्रकारको सङ्घर्षलाई हेर्नुहुन्छ भनी लेखिएको छ। इजिकियल 34 को 15 र 16 मा यसरी लेखिएको छ, म आफै मेरा भेडाहरूको हेरचाह गर्नेछु र तिनीहरूलाई त्यहाँ सुताउनेछु, परमप्रभु परमेश्वर भन्नुहुन्छ। हराएकालाई म खोज्नेछु, बाटो बिराएकालाई फेला पारेर म ल्याउनेछु, घाइतेलाई म मलमपट्टि लगाइदिनेछु, निर्बललाई बलियो पार्नेछु, तर मोटा ताजा र बलियाहरूलाई म नष्ट पार्नेछु। बगालको हेरचाह न्यायसित गर्ने गोठालो म हुनेछु। उहाँले हामीलाई खुवाउनुहुन्छ र हामीलाई शान्तिमा सुताउनुहुन्छ। उहाँले कमजोर र घाइतेलाई मलमपट्टि गरिदिनुहुन्छ। उहाँले कमजोर र रोगीलाई निको पार्नुहुन्छ र बलियो पार्नुहुन्छ, तर मोटा र बलियालाई नष्ट गर्नुहुन्छ। उहाँले न्याय गर्नुहुन्छ। 20 र 22 पद अनुसार उहाँले मोटा र कमजोर भेडाहरूबीच गर्नुहुने न्यायको बारेमा बताउनु भएको छ। इजिकेल 34:20-22 सम्म यसरी लेखिएको छ, यसकारण परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, हेर, म आफै मोटा मोटा र दुब्ला दुब्ला भेडाहरूका बीचमा न्याय गर्नेछु, किनभने तिमीहरूले त दुब्लाहरूलाई कुमले घचेर्दै सिङले हान्दै तिनीहरूलाई धपाइरहेछौ र छरपष्ट पारिरहेछौ। म मेरो छरपष्ट भएको बगाललाई बचाउनेछु र तिनीहरू फेरि कहिले लुटिने छैनन्। म भेडा भेडाको बीचमा न्याय गर्नेछु। उहाँले ताजा र बलियो भेडाहरूलाई न्याय गर्नुहुनेछ, किनभने तिनीहरूले कमजोर र रोगी भेडाहरूलाई धकेलेर धपाएका छन्। तिनीहरूले बगाललाई तितर बितर बनाएका छन्। इजिकेल 34 गोठालोले आफ्नो बगालमाथि गर्ने न्यायसङ्गतपूर्ण अगमबाणीको प्रतीक हो, तर यो न्याय ती बगालहरूको लागि पनि हो जसले आफ्नो इच्छा र चाहनाहरूलाई अरूको आवश्यकताभन्दा राखेर दमन गर्ने गर्दछन्। अनि कमजोर र रोगी भेडाहरूको लागि उहाँको सन्देश पनि हामी हेर्न सक्छौँ। उहाँ तिनीहरूसँग हुनुहुन्छ र तिनीहरूलाई सहायता गर्नुहुन्छ। यशैया 41:10, यसैले नडरा, किनकि म तँसित छु। निरुत्साहित नहौ, किनकि म तेरा परमेश्वर हुँ। म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु। मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। जब हामी महान भेडा गोठालोलाई हेर्दछौँ, तब हामी उहाँको उपस्थितिको बारेमा सचेत हुँदछौँ र आफ्नो सम्पूर्ण घमण्ड, ईर्ष्या र दुश्मनीलाई पन्छ्याउँदछौँ। अनि यो भनेको आफ्नो बगालकहाँ शान्त र मौन साथ पल्टिन तयार हुनुहुने येशूसँगै विनम्र र शान्त भई हिँड्नु सरह हो। जब मेरा आँखाहरू मेरो मालिकप्रति केन्द्रित हुन्छन्, तब वरिपरिका कुनै पनि थोकमा म आँखा लगाउँदिनँ। यो शान्तिको चौरमा सुत्नु हो। र तेस्रो, कीटाणुहरूबाट मुक्त। भेडाहरू कुनै पनि कीटाणु या अन्य किरा वा परजीवाणुहरूद्वारा सताइन सक्छन्। यस्ता कीटाणु र सानाभन्दा साना किराहरू भेडाहरूको लागि घातक हुन सक्छन्। भेडा आफ्नो खुट्टामा खडा रहन्छ। तिनीहरू आफ्नो नाकमा आउने झिँगा र किराहरूलाई धपाउन आफ्नो टाउको दायाँ बायाँ गर्ने गर्छन्। असल गोठालोले आफ्नो भेडाहरूमा कीटाणुहरू छर्किदिने गर्छन् र किरा र झिँगाहरूको टोकाइबाट मुक्त गर्नको लागि भेडाको शरीरमा तेल लगाइदिने गर्छन्। यसले भेडाहरूलाई असहज महसुस हुनुबाट रोक्दछ। यसै प्रकारले हाम्रो असल गोठालोले पनि दुष्टको मुकाबिला गर्नको लागि हामीलाई विश्वासको ढाल दिनुहुन्छ। एबिसी 6 अध्यायको 16 पदमा यसरी लेखिएको छ, साथै विश्वासको ढाल उठाऊ, जसबाट तिमीहरू दुष्टका सबै अग्निबाण निभाउन सक्नेछौ। विश्वासको ढालले दुष्टको प्रहरबाट हामीलाई रोक्न सक्छ। झिँगाको देवता अर्थात् बालजिबुल भूतको बारेमा येशूले टिप्पणी गर्नुभएको वचन निकै रोचनात्मक छ। ती दुष्ट झिँगाहरू हाम्रो दिमागमा आउने शङ्का र हाम्रो आत्मिक स्वास्थ्यलाई हानि पुर्याउने डर, त्रास, चिन्ताहरू जस्ता हानिकारक तत्त्वहरू हुन्। असल गोठालोले आफ्नो बगाललाई कीटाणु र किराहरूबाट बचाउँदछ। हाम्रो असल गोठालोले हामीलाई दुष्टको प्रहारबाट बचाउनको लागि परमेश्वरको कवचहरू दिनुहुन्छ। उहाँले हाम्रो असन्तुष्टिलाई शान्त गर्न र घाउहरूलाई निको पार्नको लागि आफ्नो उपस्थिति जनाउनुहुन्छ। चौथो, भोकबाट मुक्त। असल गोठालोले आफ्नो बगाललाई खुवाउन जान्दछ। भेडाले आफ्नो पाठापाठीलाई चाँडो हुर्कन मद्दत गर्ने दुध उत्पादन गर्दछ, जस कारणले हरियो खर्क हुन अत्यन्त महत्त्वपूर्ण छ। हरियो चौर चट्टानी जमिन सफा गरिएको परिणाम हो अनि बिउ रोप्नको लागि माटो तयार भएको हुन्छ। त्यो हेरचाह भनेको चट्टानी र सुक्खा जमिनको भिन्नता हो, जहाँ भेडाहरूले दिनभर चर्नु पर्दछ र हरियो चौरमा शान्त साथ चर्न सक्छन् र सुत्न सक्दछन्। हाम्रो असल गोठालोले हामी हरियो चौरमा सुतेको चाहनुहुन्छ। हरियो चौरले शान्तिपूर्ण र आनन्द साथ सुत्ने बसोबासको चित्रण गर्दछ। यशायाह 32:17 र 18 यसरी लेखिएको छ, धार्मिकताको फल शान्ति हुनेछ र धार्मिकताको फलको नतिजा चाहिँ सदाको निम्ति शान्ति र भरोसा हुनेछ। मेरो प्रजा चाहिँ शान्तिको वासस्थान, सुरक्षित घरहरू र हल्ला नहुने विश्रामका ठाउँहरूमा बस्नेछन्। अब भेडा शान्तिसाथ चौरमा सुत्न सक्छन्। आफ्नो गोठालोले तिनीहरूलाई सन्तुष्टिका साथ वास्ता गरेका छन् भन्ने कुरा तिनीहरूले जानेका हुन्छन्। अब तिनीहरूले अन्य भेडाहरू उत्पादन गर्ने कार्य गर्न सक्छन्। यदि तपाईँले यो सन्देश सुन्नुभयो र महान गोठालोको बारेमा जान्नुभएको छैन भने हामीलाई चिन्ने आजको यो नौलो मौका नगुमाउनुहोस्। उहाँले तपाईँले बनाउनुभयो, उहाँले तपाईँको वास्ता गर्नुहुन्छ, किनभने तपाईँ उहाँको लागि बहुमूल्य हुनुहुन्छ। तपाईँ उहाँको हुनुभएको उहाँ चाहनुहुन्छ। उहाँले तपाईँको लागि झुटाउन चाहनुहुन्छ र तपाईँको वास्ता गर्न चाहनुहुन्छ। यो प्रार्थना मसँगै दोहोऱ्याउनुहोस्। हे येशू, म तपाईँलाई मेरो हृदयमा बोलाउँदछु। म तपाईँको भेडा हुन चाहन्छु। म तपाईँको लागि जिउन चाहन्छु। म जान्दछु कि तपाईँ मलाई प्रेम गर्नुहुन्छ र मलाई हरियो खर्कमा लेटाउनुहुन्छ र शान्त पानीको छेउमा डोर्याउनुहुन्छ। तपाईँको उच्च अनि पवित्र नाउँमा, आमेन। हस् त, आजलाई यति नै। आजको सन्देशहरूबाट यहाँहरूले के कस्ता आशिषहरू पाउनुभयो सो हामीलाई पत्रचार गर्न नभुल्नुहोला। तपाईँको सल्लाह, सुझाव र प्रतिक्रियाहरूले हामीलाई पनि आशिषित बनाउनेछ। हामीले सम्पर्क गर्ने ठेगाना रहेको छ पोस्ट बक्स नम्बर 5191, काठमाडौँ, नेपाल। यसै गरी तपाईँहरूले हामीलाई इमेल मार्फत पनि सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो इमेल ठेगाना रहेको छ arrow.kcc2020@gmail.com। हस् त, आजको कार्यक्रमबाट म बिदा हुन चाहन्छु। यस हप्ताभरि नै परमेश्वरले यहाँहरू सबैजनालाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह, नमस्कार, शुभरात्रि।
हजार डाँडाहरूका पशु प्राणी मेरै हुन्, खोला जङ्गल र झरना हरियाली मेरै हुन्। हजार डाँडाहरूका पशु प्राणी मेरै हुन्, खोला जङ्गल र झरना हरियाली मेरै हुन्।
अनि मेरो स्वरूपमा बनिएका मानिस तिमी मेरो लागि अति सुन्दर, तिमी मेरै हौ। अनि मेरो स्वरूपमा बनिएका मानिस तिमी मेरो लागि अति सुन्दर, तिमी मेरै